कुन अवस्थामा रिपोर्टेड स्पिच चेन्ज हुन्छ? जब रिपोर्टिङ भर्ब पास्ट टेन्समा हुन्छ, पास्ट टेन्समा हुन्छ अनि मात्र रिपोर्टेड स्पिच चेन्ज हुन्छ। र चेन्ज गर्नको लागि सिम्पल फन्डा छ, सिम्पल लजिक छ। ती फन्डा, ती लजिक के के हुन् त? टेन्सन लिने कुरा छैन, नआतिनुस्। हामीले जस्ट अपोजिट गर्नुपर्छ, हामीले जस्ट उल्टो गर्नुपर्छ। जस्तै तपाईले सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स पाउनु भएको छ भने एज अ रिपोर्टेड स्पिच त्यसलाई उल्टो गर्नुहोस्। सिम्पल प्रेजेन्टको उल्टो के? Simple past. Means यदि भर्ब 1 और भर्ब 5 आएको छ भने सेन्टेन्समा ती भर्ब 1 र भर्ब 5 लाई हामीले भर्ब 2 मा कन्भर्ट गर्नुपर्छ। मेरो भन्नुको अर्थ सिम्पल प्रेजेन्टमा आएको छ भने त्यसलाई हामी पास्ट टेन्समा कन्भर्ट गर्नुपर्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा आएको छ भने पास्ट कन्टिन्युअस टेन्समा चेन्ज गर्नुहोस्। प्रेजेन्ट पर्फेक्ट टेन्स आएको छ भने पास्ट पर्फेक्ट टेन्समा कन्भर्ट गर्नुहोस्। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स आएको छ भने पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चेन्ज गर्नुहोस्। मेरो भन्नुको अर्थ लगभग हामी 99% सेन्टेन्सेसहरूलाई उल्टो सेन्टेन्सेसहरूमा हामी कन्भर्ट गर्छौँ। 1% अब के हो त 1%? त्यो 1% के हो भने नि, यदि रिपोर्टेड स्पिचमा पास्ट टेन्सको सेन्टेन्स आएको छ भने, सिम्पल पास्ट टेन्सको सेन्टेन्स आएको छ भने, जस्तै I went home आएको छ भने त्यो रिपोर्टेड स्पिच त पास्ट टेन्समा नभयो, subject plus verb 2 plus object नभयो हो, त्यो सेन्टेन्सलाई हामी पास्ट पर्फेक्ट टेन्समा कन्भर्ट गर्नुपर्छ। यो मात्रै याद गर्नुहोस्। पास्ट टेन्समा यदि सेन्टेन्स आएको छ भने त्यो सेन्टेन्सलाई हामी पास्ट पर्फेक्ट टेन्समा कन्भर्ट गर्छौँ, अर्थात् subject plus had plus verb 3 plus अब्जेक्टमा हामी कन्भर्ट गर्छौँ। नत्र भने हामी 99% सेन्टेन्सेसहरूलाई उल्टोमा मात्रै कन्भर्ट गर्छौँ। Simple present, simple past, present continuous, past continuous, present perfect, past perfect, present perfect continuous tense, past perfect continuous tense. अब स्ट्रक्चर्समा हामी अफन कन्फ्युज भएर आउँछौँ। भर्ब 1 अथवा भर्ब 5 आएको छ भने भर्ब 2 मा कन्भर्ट गर्नुहोस्, किनभने भर्ब 1 को पास्ट के त भर्ब 2 न भयो, भर्ब 5 को पास्ट के त भर्ब 2 न भयो। अब कन्फ्युज भएर आउँछ is am are, don't worry, is am are को पास्ट के त वाज एन्ड वेयर भएन, is am are को पास्ट वाज एन्ड वेयर हुन्छ। अब तपाईले पर्फेक्ट टेन्स आयो, ह्याज आइदियो अथवा ह्याभ आइदियो, ह्याज र ह्याभको पास्ट के त ह्याड होइन त। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स आइदियो, past perfect continuous tense, has or have plus been plus has have been plus verb 4 plus object न छ। Don't worry, त ह्याज ह्याभलाई ह्याडमा कन्भर्ट गर्नुहोस्, had been plus verb 4 plus object. How easy it is, धेरै इजी छ। हामी अफन कन्फ्युज भएर आउँछौँ। मैले यहाँ केही नोट्सहरू, तिनवटा नोट्सहरू लेखेको छु। हामीले के चेन्ज गर्नुपर्छ? Change of persons, person change गर्नुपर्छ है, चेन्ज अफ टेन्सेस चेन्ज गर्नुपर्छ, अनि त्यसपछि तपाईँले change of time and place एडभर्बियल्स चेन्ज गर्नुपर्छ। र यो तपाईलाई 99% चेन्ज हुन्छ। तपाईले यो जुन छ नि टेन्सेस, कुन अवस्थामा टेन्सेसहरू चेन्ज हुँदैन? जुन अवस्थामा रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्ट अथवा सिम्पल फ्युचर अथवा प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्समा छ भने ती सेन्टेन्सेसहरू रिपोर्टेड स्पिच चेन्ज गर्न मिल्दैन। बट त्यहाँनिर हामीले पर्सन चेन्ज गर्न मिल्छ, अर्थात् प्रोनाउन्सहरू चेन्ज गर्न मिल्छ। के चेन्ज गर्न मिल्छ? Change of time and place, adverbials change गर्न मिल्छ, तर टेन्सेसहरू चेन्ज गर्न मिल्दैन। Because किनभने रिपोर्टिङ भर्ब भनेको त्यो केमा छ त? प्रेजेन्ट टेन्समा छ अथवा फ्युचर टेन्समा छ। त्यस कारणले भनेको टेन्सेस चाहिँ चेन्ज हुँदैन, तर तपाईलाई एडभर्बियल्स चेन्ज हुन्छ है, तपाईलाई पर्सन्स चेन्ज हुन्छ, याद राखौँ। अब हामी बुझौँ रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिच के हो त। र अझ एउटा कुरा मैले भन्न चाहे, हामीले universal truth we can not change. Universal truth हामी चेन्ज गर्न सक्दैनौँ। त्यो तपाईँको रिपोर्टिङ भर्ब जेमा होस्, पास्टमा होस्, प्रेजेन्टमा होस् कि फ्युचरमा होस्, that does not matter. Universal ट्रुथका सेन्टेन्सेसहरू हामी चेन्ज गर्न सक्दैनौँ। जस्तै the sun rises in the east, the sun sets in the west, water boils at 100 degree Celsius. ती सेन्टेन्सेसहरू युनिभर्सल ट्रुथ हुन् है। The sun moves, sorry, the earth moves around the sun. अब तपाईलाई जेनरल ट्रुथको कुरा गरौँ। जेनरल ट्रुथमा के हुन सक्छ त? Let me tell you some examples. Farmers work hard, isn't it? Farmers work hard. Actions speak louder than words. ती सेन्टेन्सेसहरू जेनरल ट्रुथका एक्जाम्पलहरू हुन्। ती सेन्टेन्सेसहरूलाई हामी चेन्ज गर्न सक्दैनौँ। रिपोर्टिङ भर्ब पास्टमा भए पनि याद गरौँ। अनि अर्को हाम्रो के हुन्छ? प्रोभर्ब्स। प्रोभर्ब्समा तपाईलाई जस्तै honesty is the best policy, honesty is the best policy भन्ने जस्ता प्रोभर्ब्सहरू आए भने हामी चेन्ज गर्न सक्दैनौँ है, याद राखौँ। अब हामी बुझौँ, जस्तै तपाईलाई जेनरल ट्रुथमा अझ एउटा old people need care, isn't it? अब हामी बुझौँ रिपोर्टिङ भर्ब अनि रिपोर्टिङ भर्ब, रिपोर्टेड स्पिच के हो त? जस्तै धर्मेन्द्र सेज, हेर्नु, धर्मेन्द्र सेज सब हाम्रो के भयो त? धर्मेन्द्र एन्ड सेज, यो चाहिँ हाम्रो के भयो? यो पार्ट चाहिँ के भयो हाम्रो? फेरि मैले भन्न चाहे, डाइरेक्ट स्पिचसँग दुईवटा पार्ट्सहरू हुन्छ। डाइरेक्ट स्पिचसँग दुईवटा पार्ट्सहरू हुन्छन्। ती दुईवटा पार्ट्सहरू रिपोर्टिङ भर्ब अनि त्यसपछि रिपोर्टेड स्पिच हुन्। Reporting verb and reported speech. Direct स्पिचसँग दुईवटा पार्ट्स हुन्छ, And they are reporting verb and reported speech. यो चाहिँ हाम्रो के भयो त? फर्स्ट पार्ट भयो। यो फर्स्ट पार्ट भनेको हाम्रो के भयो त? रिपोर्टिङ भर्ब भयो। र रिपोर्टिङ भर्ब भनेको हामीले कसरी बुझ्ने त? यो कुन टेन्समा छ त? हेर्नु त, यो के आयो त? भर्ब 5 आएन? यो भर्ब 5 आयो भनेको सिम्पल प्रेजेन्ट टेन्स भयो। अब यहाँ तपाईँ जे लेख्नुहोस्, जुनसुकै तपाईँले रिपोर्टेड स्पिच लेख्नुहोस्, that does not matter, change हुँदैन। चेन्ज के हुन्छ त? पर्सन्स चेन्ज हुन सक्छ, तपाईँलाई एडभर्बियल्स चेन्ज हुन सक्छ, तर टेन्सेस चेन्ज हुँदैन। What is the reason? Reason is simple present tense. Reason is verb 5 है। अब हामीले के गर्नुपर्छ त? के अरे धर्मेन्द्र सेजपछि यहाँनिर के युज गर्नुपर्छ? कोमा युज गर्नुहोस्। अनि त्यसपछि तपाईँले इन्भर्टेड कोमा युज गर्नुहोस्। हामीलाई थाहा छ कोमालाई हामी के भन्छौँ? अल्पविराम भन्छौँ नेपालीमा है। कोमालाई हामी अल्पविराम भन्छौँ नेपालीमा। र इन्भर्टेड कोमालाई हामीलाई थाहा छ के भन्छौँ हामी? यो चाहिँ उद्धरण चिन्ह भयो, उद्धरण चिन्ह भयो, जसलाई हामी इङ्ग्लिसमा इन्भर्टेड कोमा भन्छौँ। इन्भर्टेड कोमा, अनि त्यसपछि त्यो के हुन्छ त? हाम्रो कोमा भयो। अब जस्तो Dharmendra says I will go to school today. त्यो लेखिसकेपछि इन्भर्टेड कोमा लेख्नुभयो नि, त्यसपछि यसलाई इन्भर्टेड कोमामा हामीले के गर्नुपर्छ त? इन्क्लोज गर्नुपर्छ। That should be closed. What? Reported speech should be closed with inverted comma. Reported speech should be enclosed within the inverted comma. Remember this. अनि त्यसपछि हाम्रो के हुन्छ त? फुल स्टप हुन्छ आफ्टर इन्भर्टेड कोमा। कतिपय हामी कहाँ मिस्टेक गरेर हुन्छौँ? We often make mistakes, you know where? Here full stop and then after what? Inverted comma. No, किनभने हामीले यहाँ कोमा पछि हामीले इन्भर्टेड कोमा युज गरेका छौँ नि त यहाँनिर। र यो जुन रिपोर्टेड स्पिच छ त्यो रिपोर्टेड स्पिच कोमामा इन्भर्टेड कोमाको भित्र हुनुपर्छ, inside the inverted comma. Okay, यो हामीले it should be enclosed by using inverted comma and then after full stop. हेर्नुहोस्, अब यो चाहिँ के भयो? सेज हाम्रो सेज चाहिँ भयो हाम्रो भर्ब 5 र यो भनेको सिम्पल प्रेजेन्ट टेन्स भयो। यो भनेको रिपोर्टिङ भर्ब भयो। Reporting verb, reporting verb matters. Reporting भर्बले matters गर्छ है। रिपोर्टिङ भर्ब पहिले हामीले के हेर्नुपर्छ? फर्स्ट पार्ट हेर्ने, त्यो रिपोर्टिङ भर्ब हेर्ने। रिपोर्टिङ भर्ब भनेको तपाईँलाई यदि प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा छ भने जुनसुकै सेन्टेन्स होस्, जे होस् रिपोर्टेड स्पिचमा, that can not be changed into indirect speech. Remember, please try to remember that. What if there is means verb, if reporting verb in present tense and a future tense, the reported speech cannot be changed. The reported speech cannot be changed except pronouns means persons and adverbials. Remember please, it matters. What? Reporting verb matters. हामीले रिपोर्टिङ भर्ब पहिले चिन्नुपर्छ। यो रिपोर्टिङ भर्ब केमा, कुन टेन्समा छ त? Simple present, simple future, present perfect, future perfect or पास्टमा छ। पास्टमा छ भने मात्र चेन्ज हुन्छ है, अनि तपाईँको यो चेन्ज हुँदैन। यो अब तपाईँलाई यही क्वेसन आइदिन्छ, धर्मेन्द्र आइदियो तपाईँलाई। यो चाहिँ हाम्रो यो पार्ट चाहिँ के भयो? रिपोर्टेड स्पिच भयो है, रिपोर्टेड स्पिच भयो। यही क्वेसन छ तपाईँलाई, सेम क्वेसन, तर त्यो सेजको सट्टामा नि तपाईलाई आइदिन्छ सेड आइदिन्छ। अब बुझौँ त, ट्राई टु अन्डरस्ट्यान्ड। यो सेज भनेको अघि भर्ब 5 थियो, भर्ब 5 को कारणले that reported speech could not be changed except persons pronouns and except what adverbials. यो चेन्ज गर्नु पर्यो हामीले। यो टुडे जुन छ नि चेन्ज हुन्छ, आई पनि तपाईको चेन्ज हुन्छ, तर यो जुन छ नि तपाईको रिपोर्टेड स्पिच, जुन तपाईले भाषण दिनुभयो, मैले जुन भाषण दिएँ त्यो रिपोर्टेड स्पिच भनेको भाषण भयो, हाम्रो भाषण भयो, हामी जुन बोल्छौँ नि that's a kind of भाषण, स्पिच भयो हाम्रो यो, र यो स्पिच चेन्ज हुँदैन, रिमेम्बर। अब धर्मेन्द्र आयो, धर्मेन्द्र सेड आयो। अब यहाँ Dharmendra said comma compulsory to give, यो कम्पलसरी हो, इन्भर्टेड कोमा, अनि त्यसपछि I will go to school today, inverted comma close गर्ने, अनि त्यसपछि फुल स्टप दिने। अब हेर्ने, यो सेड जुन छ नि रिपोर्टिङ भर्ब, रिपोर्टिङ भर्ब कुन टेन्समा छ त? डेफिनेटली पास्ट टेन्समा छ, बियोन्ड क्वेसन, किनभने यो भनेको भर्ब टु भयो। यदि तपाईलाई भर्ब टु छ नि यो, अब यो चेन्ज हुन्छ। अब फेरि विल केमा चेन्ज हुन्छ त याद गरौँ, विलको पास्ट के त? पास्ट फर्म के त? वुड। क्यानको पास्ट फर्म के त? कुड। मेको पास्ट फर्म के त? माइट। हामीले याद गर्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। तपाईले सुड आइदिन्छ, have to आइदिन्छ, ह्याज टु आइदिन्छ, अट टु आइदिन्छ, don't worry, त्यो चेन्ज हुन्छ, त्यसको पास्ट फर्म हुन्छ के त? ह्याड टु हुन्छ। ह्याड टु के अरे? Had to. Tomorrow we shall discuss on this topic. Dharmendra said, verb two आयो, त्यो चेन्ज भयो। अब यही क्वेसन आयो तपाईलाई, सेम क्वेसन हेर्नु। अब चमत्कार, धर्मेन्द्र ह्याज आइदियो, ह्याज सेड, अनि सेम आइदियो तपाईको है। अब हेर्नु त, यो ह्याज आउने बित्तिकै ह्याज कुन टेन्समा युज हुन्छ त? प्रेजेन्ट टेन्समा युज हुन्छ नि त, हो कि? प्रेजेन्ट टेन्समा ह्याज र have हुन्छ कि पर्फेक्ट टेन्समा? त्यो पर्फेक्ट टेन्स भयो, कुन टेन्सको पर्फेक्ट टेन्स भयो? प्रेजेन्टको भयो भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। नाम त प्रेजेन्ट आयो नि त, नाम के आयो त? प्रेजेन्ट आयो नि त। त्यो प्रेजेन्टको कारणले त्यो फेरि चेन्ज हुँदैन। त्यो जुन छ I will go to फेरि चेन्ज हुँदैन। के के चेन्ज हुन्छ? तपाईको पर्सन चेन्ज हुन्छ, प्रोनाउन चेन्ज हुन्छ, तपाईको के चेन्ज हुन्छ त? एडभर्बियल चेन्ज हुन्छ है। अनि तपाईको यो जुन हामीले जुन भाषण गरेको छ त्यहाँनिर त्यो भाषण चेन्ज हुँदैन। कारण के छ? यो कारण के छ? रिपोर्टिङ भर्ब भनेको प्रेजेन्ट पर्फेक्ट टेन्समा छ, प्रेजेन्ट आयो नि त नाम, सिद्धियो, is enough है। अब यो तपाईको यही क्वेसन आइदिन्छ तपाईलाई, Dharmendra will say I am feeling tired today. Now, inverted comma, full stop. अब हेर्नु, कुरा बुझौँ, कुन टेन्समा आएको छ त? फ्युचर टेन्समा। फ्युचरको नाम आयो नि त, के को नाम आयो? फ्युचरको नाम आयो, is enough. तपाईलाई प्रेजेन्टको नाम आउने बित्तिकै, फ्युचरको नाम आउने बित्तिकै नि that our भाषण चेन्ज हुँदैन, can not be changed except what? Change of persons to compulsory to do 98% change हुन्छ, 98% चेन्ज हुन्छ। र कुन कुन पर्सन्सहरू प्रोनाउन्सहरू चेन्ज हुँदैन, tomorrow we shall discuss on this topic. र तपाईलाई के चेन्ज अफ टेन्सेस हुँदैन, फेरि तपाईलाई change of time and then after place, adverbials change हुन्छ। Okay, remember this. यो चाहिँ तपाईको कन्सेप्ट हो। Thank you.